पर्छ। म तपाईँलाई सोध्न चाहदिनँ, तपाईँको हृदयमा चिन्ता छ, चिन्ता आउँछै आउँछ। तपाईँले नबोलाए पनि आउँछै आउँछ। तपाईँकोमा डर छ, आउँछै आउँछ डर। तपाईँकोमा के अरे निरुत्साहित हुनुहुन्छ, निरुत्साहित हुन्छै हुन्छ मान्छेको जीवनमा। तर त्यसलाई हामीले छोडिराख्यो भने नि, जसरी इजरायलीले सानो सानो देशको मान्छेहरूलाई उनीहरूले आफ्नो देशमा बस्नु दियो, त्यसरी नै उनीहरू वृद्धि भएर एक दिन इजरायलीलाई के अरे किक्ड आउट गरेको छ। त्यसरी नै यदि तपाईँले चिन्तालाई रहिरहनु दिनुभयो, यदि तपाईँले यो कुरो के अरे प्रभुको वचनबाट वचन आएर पनि गोडमेल गर्नु भएन भने नि, एक न एक दिन तपाईँलाई यसले परमेश्वरको वचन फलवन्त हुनुबाट रोक्छै रोक्छ, रोक्छै रोक्छ। अनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि, असल जमिनमा परेको बिजन चाहिँ के हो त भन्दाखेरि, उसले वचन सुन्छ तर निष्कपट, हेर्नुहोस् त, केही चिन्ता नभएको, चिन्ता छ तर चिन्ता उखालेर फ्याल्यो यसले, डर छ डर उखालेर फ्याल्यो उसले, ढुङ्गा माटो छ तर ढुङ्गा माटो फ्याल्यो उसले। हेर्नुहोस् है, उसले काँडा थियो, काँडा पनि उखालेर फ्याल्यो, लालसा थियो, लालसा पनि उखालेर फ्याल्यो, धनको मोह थियो, त्यो मोह पनि उसले उखालेर फ्याल्यो। जब तपाईँकोमा परमेश्वरको वचन आउँदछ नि, त्यो रोपिएको छ भने नि वरिपरिको वातावरणले पनि धेरै असर गर्छ, असर गर्दछ, असर गर्दछ। हुनसक्छ, मलाई थाहा छैन, यो वचन जब पनि मैले अर्कै वचन बोल्न चाहिरहेको थिएँ, तर प्रभुले मलाई यहाँबाट यो दैलोबाट निस्किने बित्तिकै अस्तिको आइतबार प्रभुले के भन्नुभयो भन्दाखेरि, अब तैँले यस्तो तरिकाले वचन बोल, के कुरोले चाहिँ वृद्धि गर्न दिइरहेको छैन। मलाई थाहा छैन तपाईँलाई के कुरोले वृद्धि गर्नु दिइरहेको छैन। तपाईँ प्रार्थना त गर्नुहुन्छ होला, तर पनि चङ्गाइ हुनु भएको छैन। तपाईँको घर परिवार राम्रो होस् भनेर प्रार्थना गरिरहनु भएको छ, कुनै किसिमको उयो आएको छैन, उत्तर आएको छैन। कतै न कतै तपाईँको जीवनमा अमिलमिलापको झार जङ्गल होला, कतै न कतै तितोपनको झार जङ्गल होला, कतै न कतै क्षमादान नदिने झार जङ्गल होला, कतै न कतै तपाईँको जीवनमा चिन्ता होला। यो चिन्तालाई तपाईँले रहिरहनु दिनुभयो भने नि तपाईँले के गर्नुहुन्छ थाहा छ? यसलाई तपाईँले फलवन्त हुनुबाट रोक्नुहुन्छ। त्यही भएर मलाई मन परेको कुरो चाहिँ के हो भन्दा, पहिलो सृष्टिको पहिलो व्यक्तिलाई नै गोडमेल गर्ने काम प्रभुले दिनुभयो। म तँलाई आशिष दिएको छु, तर त्यो आशिष रोकिन्छ गोडमेल गरिनस् भने। मैले खोला बगाएको छु, तर पनि भिजाए तापनि त्यो चाहिँ फलवन्त हुनुबाट रोक्दैन, रोकिन्छ। किन? किनभने उसको जीवनमा चाहिँ पानी भएर पनि के गर्नु, बिजन भएर पनि के गर्नु, गोडमेल गर्ने, गोडमेल गर्ने। तपाईँ के को गोडमेल गर्नु पर्दछ मलाई थाहा छैन, तर गोडमेल गर्नु नै पर्छ, हामीले गर्नु नै पर्छ। यो आज वचन सबैको लागि होइन होला, तर जो फलवन्त हुन चाहन्छ नि त्यो व्यक्तिले यो वचनलाई एकदम ठुलो गहकिलो तरिकाले लिनु नै पर्छ। किन? किनभने फलवन्त त्यो व्यक्ति हुनै नै सक्दैन, हुनु नै सक्दैन, हुनु नै सक्दैन। जब चिन्ता आउँछ, जब फिक्री आउँछ, जब डर आउँछ, जब लोभ आउँछ, जब झैझगडाको आत्मा आउँछ, जब अरूको निन्दा गर्ने आत्मा आउँदछ, वचनभित्र भएर मात्र प्रेज the Lord, hallelujah, आमेन, म वडालाई चर्चमा जान्छु, फुर्न फर्किँदा पनि हुन्छ। किनभने तपाईँले केही न केही कुरोले निसासी दिइरहनु भएको छ। के छ तपाईँकोमा? के छ तपाईँकोमा? मैले तपाईँलाई अस्तिको हप्ता के भने, वृद्धिपन अचानक आउँदैन, रोप्नु पर्दछ, पानी लगाउनु पर्दछ। तर धेरै पटक 3 नम्बरमा पानी पनि हामी गलत जग्गामा लगाइ पठाउँदछौँ। इसाकले जस्तो सही जग्गामा लगाउनुहोस्, वृद्धिपन हुँदछ। त्यहाँ पनि वृद्धिपन भएन भने तपाईँले कतै न कतै गोडमेल गर्नु भएको छैन। तपाईँले यसलाई फ्री दिनुहोस् कि झार जङ्गल बाहिरबाट निकाल्नुहोस् कि प्रभुले तपाईँको जीवनमा नि आशिष हुनुबाट कसैले पनि रोक्दैन, कसैले पनि रोक्दैन। के चाहिँ छ तपाईँकोमा जीवनमा गोडमेल गर्नुपर्ने? हन्नाको जीवनमा तितोपन थियो। एसाउको जीवनमा तपाईँले पुरानो नियममा हेर्नुहोस्, आफ्नो भाइ याकुबलाई क्षमादान दिएको छैन। त्यो गोडमेल गरेर मात्रै प्रभुले आशिष दिनुभयो, गोडमेल गरेर मात्रै।
तर गोडमेल अरू कसैले पनि गर्दैन। तपाईँ फलवन्त हुने पनि तपाईँ आफै नै गोडमेल गर्नुपर्छ।
जयमसी, आजको सन्देश तपाईलाई कस्तो लाग्यो? कुनै प्रतिक्रिया भएमा कमेन्ट बक्समा तपाईले आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ। तसर्थ यस्तै नयाँ भिडियोहरू, आशिषमय वचनहरू सुन्नका लागि या नयाँ कुरा ताजै थाहा पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै भएको घन्टीलाई पनि एकचोटि थिच्नुहोस्। धन्यवाद। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। जय मसीह। जय मसीह।